Everyone, welcome back to my channel. आज हाम्रोमा बिहान बिहान पानी परेर अहिले भर्खर सेलिएको छ, पानी रोकेको छ, सेलिएको छैन। अनि हाम्रोमा चाहिँ यहाँ माछा ल्याउँछ घर घर भैयाले।
हेरौँ न त्यही पनि।
अनि त्यही भएर माछा किन्नु लागेको हामी चाहिँ यहाँ 200 रुपियाँ केजी भनिराखेको छ। यो कुन माछा अरे भैया?
नैनी माछा, नैनी।
हँ?
नैनी।
मैनी।
नैनी माछा? नैनी माछा पनि हुन्छ?
हुन्छ यी।
ए यो त ठुल्ठुलो रहेछ।
यो ठुलो ठुलो।
ठुलो कि सानो राम्रो?
यो त भोस।
यत्रो नि।
त्यही राम्रो
यो जोख्नु नि।
यो यस्तो बोसो खाले त होइन नि।
बोसो खालको होइन, कतिपल्ट मजाको नि त उहाँलाई।
गनाएको छैन?
छैन गनाएको, डिस फ्रिजमा राखेको त हिजो।
कहाँबाट लिएको यो?
बेलटारबाट।
बेलटारबाट?
हजुर।
कति राख्नु?
2 केजी पुग्छ होला होइन? 2 केजी जोखौँ त लु।
ल।
200 अरे।
ए 200ले चाहिँ लानु।
यत्रो यत्रो पनि रहेछ त्यो त हो।
कति माछा खानु, कति मासु खानु हो?
अब भोलि पर्सि 16 श्राद्ध लाग्छ, कहिले किन्छ म? म पनि आउँदैन।
हामी सोच्छ त बाँच्छौँ त,
हामी 16 सराते 17 सराते त बाँड्दैनौँ हामी त।
हामी झन् धेरै खान्छौँ।
सोह्र सरात भनेको के हामीलाई थाहै छैन।
तसो त हामीले खोजी खोजी धेरै पो खान्छौँ त।
त्यो त यत्रो यत्रो छ, त्यो त नमिठो हुन्छ होला। 2 केजी त पुग्दैन कि के हो?
उद्याएको राखौँ न अनि पुगेन अनि किन यति नै? यो नै
त्यो चाहिँ के त्यो नलाइदिनु के हो त्यो चाहिँ? त्यो पनि यसको टाउको अरू छैन।
माछा त यो मिठो हुन्छ नि, हुन्छ नि।
यो मिठो हुन्छ नि, त्यो त यत्रो त छ।
मिठो हुँदैन ल त्यतो त्यतो किन पुगेन भने त्यही राखौँ न।
खाजा खानु रे कान्छी, खाजा खान जानु अरे।
ए
कति यो?
1 किलो।
एउटै दाम होइन त्यो र यो?
त्यो फरक छ, 400 रुपियाँ किलो। एउटामा जाँदै थपिन्छ भयो, 2 किलो पुऱ्याइदिनु भयो न।
2 किलो
हजुर भन्दा 2 किलो लिन्छ।
कति यहाँ छ?
यसकै भाउमा दिने होला नि त,
त्यसकै भाउमा लानु ल।
बनाएको छ नि
कहाँ गनाउँछ, डिस फ्रिजमा राखेको कहाँ गनाउँछ?
कहिले मारेको भाइ?
हिजो।
यसकै भाउमा दिने होइन यो?
ल ल ल हुन्छ।
ल लु।
अब के पनि खानु नि, खोइ भाँडासाँडा खोइ ल्याएको त? 5 पाउ भयो।
यो माछा बोकेर चिसापानी जाने?
चिसापानी हजुर।
सबै 5 पाउ
होइन, 2 किलो 1 पाउ हुन्छ।
कति धेरै मेहनत। अनि चिसापानीतिर चाहिँ कसरी केजी?
अब के गर्नु, घरमा छ नि 1 रुपियाँ पनि छैन हजुर, साँच्ची।
हँ? चिसापानीतिर चाहिँ कसरी केजीको?
उता 500ले बेच्छ।
500ले?
हजुर।
ए
म त 10 वर्षदेखि उतै बेचेको नि त।
डबल हुन्छ नि
पहिला उता धापलाङ हुँदै गाईघाट हुँदै जान्छु म चाहिँ।
ए अब अहिले त यताबाट जान्छ होइन बाटो?
यताबाट अहिले बाटो छ।
अहिले त आनन्द भयो त नि, उता उता बुवाले ल्याउनु।
500।
अब यहाँ पुल लागेपछि झन् राम्रो।
त्यही त नि। मछली मछली नभन ए होस्। अब यहाँ बोनी भएछ।
यहाँ बाजार जसले पनि म आउँदा किन्छ, यहाँ मात्रै किन्छ, यता त किन्दैन।
उहाँ मेरो बुवाले जहिले किन्नुहुन्छ,
म आउँदाखेरि किन्छ, जसले पनि किन्छ।
त्यही भएर यहाँ ओहोरदोहोर गर्दाखेरि ए माछा भन्नु हामी किनिहाल्छौँ।
भनेको त म धेरैचोटि म सोधेको नि।
अँ
मास्टर चाहिँ कता किन्नु छ नि?
चिसापानी हिँडेको बहिनी,
चिसापानी हिँडेको अरे हौ। आमामामा धेर पानी परेको छैन।
धेरै पानी उता बस चल्दैछ नि त, त्यही भएर हिँडेको।
अँ
म हिजो सोधेको सोधेको भाइ पहाडको बाटो छ, ए फिलिली छ अहिले भन्छ।
ल ल लु।
ल भोलि के के नास्पति के के भेट्छ म ल्याइदिन्छु।
ए ल नस्पति सुन्तला।
अनि सुन्तला त अहिले छैन पाकेको होइन, अनि नास्पतिहरू छ नि, नास्पति चिसापानीदेखि।
अँ के के ल्याइदिने अरे? अँ कहाँदेखि? ल यहाँ फेरि ल्याइदिएन भने त मैले यहाँ भ्लग गरिरहेको छु नि, रेकर्ड गरिरहेको छु यहाँ।
अनि ल ल त्यो काँक्रा हुन्छ नि, ठुलो काँक्रा, त्यो 1-1.5 किलो।
अँ कत्रो काँक्रा? ठुलो काँक्रा यत्रो हात जत्रो।
हजुर ठुलो ठुलो हुन्छ।
अँ कहिले फर्किने?
तपाईँले ल्याएको नि अस्ति।
म भोलि फर्किन्छु।
ल त्यहाँ भोलि सुन्तलाहरू नस्पति ठुलो काँक्रा लिएन भने भैयाको फेरि यो भोलि ठुलो
ल ल ल।
सुन्तला त अझ त अमिलो हुन्छ नि।
नपतिलाई दिनु।
ठुलो काँक्रा सुन्तला झन् ल्याइदिने अरे यत्रो काँक्रा यो भैयाले। आज चाहिँ यहाँ हाम्रो मिस ममता चामलिङहरूको कोदो रोपाइ छ। अनि यहाँ आज हामी सबैजना भेला भएको छौँ। हाम्रो बुवा चाहिँ बिसाउँदै जोत्नु हुँदैछ यहाँ पानी परेर।
रोहित कुमार चामलिङ दाई काका
जय मसी सबैजनालाई।
बिउ ल्याउनु हुँदैछ?
म बिउ ल्याउँदैछु।
खोइ त अनि सबै बोलाउनु अरे।
ऊ आउँदैछ मम्मी, मम्मीहरू आउनु हुँदैछ, बोलाउ है कान्छीहरू त दाइले पनि बोलाउनु अम्रिका।
सुतिराख्नु भएको छ। हाई भन्नु यहाँ, हाई खोइ हाई आशिष हाई। आशिषको नाम के हो? आशिषको नाम आशिष हो? के हो त? र बिउ उखाल्ने टिम आउँदै हुनुहुन्छ। मम्मी यताबाट
हजुर, म बिउ उखालेर आएको, पानीले कुटेर
आउनुभएको। अनिता दिदीको इन्ट्री भयो यहाँ चाहिँ, फेरि इन्ट्री भयो यहाँ चाहिँ फेरि। अहिले म फेरि तपाईँको छोरा आशिषको नाम त आशिष नै अरे त हो। अनि हाम्रो काकी हुनुहुन्छ यहाँ, कुमारी काकी। खाजा खानु जानु अरे जाउँ। आशिष, आशिषको नाम के हो भनेको आशिष भन्छ, फेरि आशिष आशिषको नाम के हो भनेको होइन भन्छ।
अप्ठ्यारो भयो नि हौ। जाउँ।
काकुलो काकी, म के गर्थेँ अरे?
हजुर।
साइला दाई मेरो लिनु आएन,
साइला दाइ मेरो लिने आइजिन अरे के।
म चाहिँ ऊ त्यो पाखामा होइन, काकीले साथी लानुभएको थियो, बाँच्दैन है कोही पनि। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मिस मेरिका चामलिङ राई झन्डै भने मिस मेरिका मगर। यहाँ हेर,
हुनेवाला चामलिङ हो, हुनेवाला चामलिङ।
यता हेर, हाई भन्। तेरो अहिले म यसले चाहिँ यहाँ भाँडा धुँदैछ बिचरा, यसको भागमा भाँडा धुने परेछ। हेलो आशी, आजको भान्से चाहिँ हुनुहुन्छ हाम्रो आशिका मगर, मेरो बहिनी।
हजुर,
कस्तो दामी चाहिँ हामीले त फुरुङ फुरुङ बनाएको है, यत्रो बनाउँदा पनि
यो बनाउनु आमा पाक्दैन भनेर
हो र।
यति अचार हो।
अनि गुन्द्रुकको अचारसँगै, ए गुन्द्रुकको अचार अरे यो चाम्रे भातसँगै गुन्द्रुकको अचार, वा कस्तो दामी, मिठो हुनेवाला छ आज, मिठो हुनेवाला छ। सबैलाई लगिदिनु होइन
मेरिकाले लगिदिन्छु नाना, तपाईँ खानु न।
हो? म चाहिँ अनि किन खानु, मलाई चाहिँ पाहुना कति गरेको मेरो बहिनीहरूले माइत आएपछि त मलाई त लिजा भागेको हेर न।
लु नाना,
अनि कहाँ हिँड्नु आँटेको?
स्कुल जान आँटेको, गइसक्नु भयो।
मन्जरी गयो साँच्ची हिजै?
हजुर
ए
होइन गाइस, म चाहिँ स्कुल जान आँटेको। म चाहिँ उहाँको भदैनी, प्रिय भदैनी।
अँ अनि
उहाँ चाहिँ धेरै अहिले भर्खर भर्खर मात्रै उहाँले भ्लग बनाउनु स्टार्टिङ गर्नुभएको र उहाँ चाहिँ धेरै मात्रामा भाइरल भइसक्नु भएको छ।
अँ
र मेरो स्कुलमा अस्ति पनि बिल्ला भइरहेको छ के, किनभने कि मेरो अस्ति मैले यस्तो खानु नपाए जस्तो घिचेँ अरे मेरो साथीहरूले मलाई कमेन्ट हो च्यालेन्ज अरे, त्यस्तो भयो अरे।
आम्मामामा, यति तारिफको लागि धेरै धेरै धन्यवाद। च्यालेन्ज भनेको त्यस्तै त हो नि,
मेरो साथीहरूले त घिच्नु नपाएको चाहिँ खाँदिस् त होइन भन्दै थियो क्या मलाई।
च्यालेन्ज भनेको त्यस्तै हो क्या, थोरै भए पनि छिट्टो खानुपर्ने हुन्छ नि त, त्यही भएर। अनि आज चाहिँ यता अनि यता रोप्नुपर्ने छ, तर पानी सिमसिम सिमसिम परिरहेको छ, पानीले साथ दिन्छ कि दिँदैन है, गाह्रो गाह्रै छ। हा कुकु हा, ओ यता छिर्छ है। हा सायु बेबी, मेरो छोरा त जहाँ गए पनि मेडलै लाउँछ।
यो त्योभन्दा यो ठुलो छैन,
यो कसको केमा पाएको?
सजिलो अङ्कलको।
आशिकाले बनाएको चाम्रेले आज मेरो जिब्रै पसी गयो, खाँदा खाँदा यहाँ घाँटीमा पनि आयो। ल यहाँ रोपारहरू छिटो छिटो गर्ने है, त्यहाँ
ए ए ए यहाँ ग्याप भयो यत्रो। आम्मा,
रोपा हारेर रोपा हार्ने।
यसले त अनि यहाँ त कत्रो कत्रो पातलो रोपेको।
यहाँ हेर मेरिका, रोप छिटो छिटोको तेरो अहिले म ओ अन्ता दिदी।
युट्युबमा लगाइहाल्छ।
फोटो खिचौँ न हौ अरू यार।
अहिले चाहिँ हाम्रो यहाँ धमाधम रोप्ने काम भइरहेको छ साथीहरू। हाम्रोतिर चाहिँ भदौको अन्तिमसम्म हाम्रोतिर चाहिँ रोप्ने काम हुन्छ। अनि उता फेरि हाम्रो उता पाँचथरतिर चाहिँ अस्ति सकेर पनि गोडिसक्यो है हामी।
उता बिउ यता फाल्नु। आज त लोकल पनि छ अरे, म त हाँसेर रोक्दैछु।
ए हो र, यहाँ हेर्न न
लोकल पनि छ।
हाँस्दैछु लोकल पनि, अनि फेरि ऊ पनि अरे हौ, रागा पनि अरे हौ।
एकजना नमुना।
आमामा के खानु के नखानु लु आज त।
आमा यहाँ दिदी
चारवटा त
हजुर आज त के खानु के नखानु मेरो दाँत मात्रै देखिँदैछ खानु भनेपछि त।
यहाँ हेर्नु न, खानु भनेपछि त हेर न अनुहार अनुहार हेर न।
उता गएर भिडियो गर न।
हो ल, यहाँ हाम्रो काका, उहाँ चाहिँ घर मुल्की आजको। हजुर
फेसबुकमा लगाइदियो, युट्युबमा। सबैले सबैले
काका
जय मासी।
आए सकिन्छ त,
अब खै साह्रै सकिन्छ जस्तो लागेन।
तर दिन चाहिँ यस्तै भयो भने चाहिँ राम्रो हुन्छ होइन।
तपाईँहरू हुनुहुन्छ, भाउजू छोरी बुहारीहरू हुनुहुन्छ, भान्जीहरू सक्नुपर्छ, जति सकिन्छ सकिन्छ।
अनि दुईटा दुईटा खाएर पनि नसक्नु भए त लाज नै हुन्छ त। यो
हाम्रो बुवाले बरु जोतेर ऊ सकाइसक्नुभयो,
दाजुले सक्नुभयो,
एक घन्टामै सक्नुहुने रहेछ।
कति छिटो जोत्छ कि
अनि यो उयो उता हो नि, चास काट्नु त हो नि।
चास काट्नु अनि झार फेरि ठिक थियो।
फोटो पनि खिच्ने नाना।
ल ल ल, चिन्ता नगर न, चिन्ता नगर, फोटो भिडियो म खिचिहाल्छु नि।
पैसा चाहिँ कहाँ गएछ फेरि?
भन्नु न यहाँ।
कसुरे हेलो अच्छा हो हो
हेलो हेलो भन्नु न।
हेलो हेलो हो हो
हाम्रो बुवालाई चाहिँ यहाँ जोतेर सकिसक्नु लाग्नु भएको छ, अब यति मात्रै बाँकी छ। यो गरा पनि सक्यो होइन। हाम्रो बुवा चाहिँ पहिली बुवा तपाईँ त आर्मी भएको अरे होइन, अनि
हो म त रिटायर भएर आएको त।
रिटायर भएर यहाँ
अर्को पेन्सनको लागि फेरि उता
अर्को पेन्सनमा लागेको।
म त दुई पेन्सनको माथि त।
अब के गर्नु, हलो जोत्नु हाम्रो बुवालाई लेखेको रहेछ, दुःख गर्नु। अनि पहिले लाउरे हुनुभएको अरे, भाग्नु भएको अरे क्या। पहिले लाउरेको ट्रेनिङ गर्नुभन्दा बरु हलो जोत्नु ठिक छ अरे बुवालाई चाहिँ।
मलाई एक गजब लाग्छ,
नभए बसी बसी खानु पाउनुहुन्थ्यो पेन्सन भएको भए बुवा।
मलाई बसेर खानु त रोग पो लाग्छ।
बसेर खानु रोग लाग्छ अरे, बरु हाम्रो बुवालाई कामै गर्नु ठिक छ अरे। त्यो पेन्सन सेन्सन हजुर, त्यो पेन्सन सेन्सन सब गरेर बुवा भागेर आउनुभएको होइन ट्रेनिङ गर्दा।
यहाँ बटारे को खान्छ त फेरि? बटारे खानु परेन बटारे।
अहिले चाहिँ पानी नपरे पनि तातो राप आइरहेको छ, घाम नलागे पनि तातो राप आइरहेछ। अनि यहाँ हामीले एक गरा सकेर तल्लो गरामा हामी प्रस्थान गरिसकेको अवस्था होइन काका?
अनि
यो काकाले पानी खानु अब सबै त्यहाँ फोहोर पारिदिनु भयो।
अलि पखाली यस्तो पखालेर धारामा लैजाऊ।
बिउ सकियो।
यहाँ बिउ ल्याउने मान्छे कान्छा दाइ, बिउ खै बिउ?
त्यो नानी दाइलाई दिने छैन।
ओ अन्ता दिदी, अन्ता दिदी,
हजुर
के साह्रो हो कुखुराले नुन खाएको जस्तो
म त मर्नु लागे धेर कोदो रोपेर नि।
किन? यहाँ हेर्नु न, एक गरा नै रोप्नु हुँदैछ कति न, त्यो पनि मैले मात्र रोपेको भनेर कसरी भन्नु
एक गरा त मैले त रोपेको, अरूले त होइन।
है?
मैले रोपेको र पो त त्यत्रो। म एक गरा त्यत्रो मैले रोपेको, अनि यहाँ तल पनि रोप्दैछु, अनि मर्नु लागे।
यस यस यस।
अन्ताको काम चाहिँ त्यो एउटा मोबाइल तेर्छाउनु मात्रै उसको काम छ।
अनि अरू उयो माथिल्लो गरा चाहिँ कसले सको? यो माथिल्लो गरा कसले सको?
उसको मोबाइल तेर्छायो, अनि अन्ता दिदी अन्ता दिदी अन्ता दिदी भन्यो, अनि काम छैन। मैले चाहिँ रोपेको रोपेकै छु,
अनि है बिचरा
तर पिन्डाक पारेर मेरो मेलो हेर न, चिल्लो न चिल्लो बनाइरहेको छु।
त्यही त झार,
आफै लडीबडी गर्दै पिन्धक पार्दै
त्यही झन् झार उम्रिँदैन त।
बुवाले चाहिँ लगभग लगभग अब जोतेर सकाइसक्नु भइसक्यो। बिउ चाहिँ ल्याउनु पर्यो क्या, बिउ सक्यो।
ढाक्रे बासतिर चाहिँ त्यो उयो बोडीहरूसँग पनि बोलेर अनि
तल्लो गराको फर्स्ट मुठी मैले यहाँ पक्रिसकेको छु। मैले जब छुयो तब स्वाट स्वाट सकिहाल्छ।
यो बाटो त माथि, अब त यहाँदेखि त यता होइन बाटो कान्छी, यहाँदेखि त यता होइन बाटो है।
हुन्छ कुन त नि बाटोको दिदी यसरी नरोपौँ हौ।
यहाँ बाटो मिलाउनुको लागि मात्रै हो।
ल यसरी रोप। ल मेरो छेउमा हुनुहुन्छ मिसेस चामलिङ, ए जहिले चामलिङ भन्नु, मिसेस अनिता पुमा राई, ए बान्तावा राई।
बान्तावा, बान्तावा, म बान्तावा हो।
रोपाहरूको कमी भएर आज हाम्रो बुवा सुद्धा यहाँ रोप्नु हुँदैछ।
खत्तम भयो है आज त।
हाम्रो बुवा चाहिँ सबै काम पर्फेक्ट होइन बुवा?
मसँग सिक न, तिमीहरूलाई म सिकाइदिन्छु।
यहाँ हेरेर भन्नु त।
अनि अर्को हप्ता ताचे, अर्को हप्ता चाहिँ तामाको फेरि पैसा लाथे दाथे फेरि
काका बुवा
धान्य खाच्छु
फेरि कत्रो घाम लागेको हौ अहिले चाहिँ,
झन् त अहिले त होइन, अब एकछिन भयो त
कत्रो घाम लागेको अहिले चाहिँ। फेरि
खाच्छु भने
मेरो छोराको होली आएर लुगा कस्तो छ भुइँतिर। अनि यहाँ हेर यी सुरुवाल पनि च्यातिएको। बेबी नगर्नु न, कहाँ जानु? ऊ हाई गरिदिनु, हाई हाई।
के भयो के भयो?
काले तपाईँ र म एकै ठाउँमा खाऊँ ल।
सबै माम खानु हुँदैछ है छोरा।
है आयो है अर्को
आयो है, आयो है,
केटी आयो है।
आयो है।
राँगाको खाऊ ल मासु।
सायु बेबी यता आउनु। Come on, come on baby, come on.
है त।